जय मसीह। म तपाईलाई लगत्तै परमेश्वरको वचनमा लगिहाल्नु पर्यो। लुका 24 अध्यायको 13 देखि लिएर 16 पद पढ्छौँ। तपाईको मोबाइल फोनहरू छ भने केही समयको लागि स्विच अफ गराउन है त ल, या तपाईले फ्लाइट मोडमा राख्नुभयो भनेदेखि बज्दैन बिचमा। लुका 24 अध्यायको 13 देखि लिएर 16 पद पढेर म सुरु गर्छु अनि यहाँदेखि तलको खण्ड पनि पढ्दै जानेछौँ। सुरु गरौँ, 1 2 3। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना, तपाईसित बाइबल छैन? पढाउन ल एक साथमा, म 1 2 3 भन्छु, एक साथमा पढाउँ है ल। 1 2 3। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूको साथ लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसकिने तुल्याइएका थिए। प्रभु येशू मारिनुभयो क्रुसमा, गाडियो उहाँलाई। तर 3 दिनमा प्रभु येशू बौरी उठ्नुभयो। उहाँ बौरी उठेको सबैलाई थाहा छैन। अनि येशू प्रभु बौरी उठ्छ भन्ने आशा पनि कसैले गरेको छैन। तर येशू प्रभु बौरी उठेको दिन दिउँसोतिरको कुरा हो। दुईजना येशूका चेलाहरू यरूशलेम भन्ने सहरबाट इम्माउस भन्ने गाउँतिर जाँदै थिए। बाटोमा बात मार्दै जाँदैछ, साह्रै टाढो होइन, 11 किलोमिटर जति मात्रै। अहिले सोच्दाखेरि हामीलाई 11 किलोमिटर निकै टाढो लाग्ला, तर त्यति बेलाको समयमा चाहिँ यो चाहिँ खुट्टाले हिँडेर पार गर्ने दूरी हो। बात मार्दै जाँदैछ, दुईजना बात मार्दै गर्दाखेरि बाटोमा जाँदैछ, अचानक येशू प्रभु फुत्तै तिनीहरूको बीचमा आउनुभयो। तिनीहरूले यसो हेरेर चिनेन येशूलाई, बाटो हिँड्ने मान्छे सोच्दैछ। येशू प्रभुले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले के बात मार्दैछौ, के गफ गरेको हो तिमीहरूले? दुईजना चेलाहरूले भने, तपाईँ नयाँ मान्छे हुनुहुन्छ कि क्या हो यो इलाकामा? घटना सबैलाई थाहा छ त्यहाँ के भयो केही दिन अगाडि। कस्तो घटना? नाजरतको येशूलाई सरकारले क्रुसमा ठोकेर मारे, जिउँदै मृत्युदण्ड दिए। हामी सबैले आशा गरेको थियौँ इजरायललाई स्वतन्त्र गराउने राजा चाहिँ उहाँ हुनुहुन्छ, अनि उहाँ एउटा अगमवक्ता पनि हुनुहुन्छ भनेर हामीले विश्वास गरेको थियौँ, पछ्याएको पनि हो उहाँलाई। तर नचिताएको घटना घट्यो, पक्राउ पर्नुभयो अनि मारियो उहाँलाई। साह्रो अशान्ति लागिराखेको छ। प्रभु येशूको कथा कसलाई सुनाउँदैछ? प्रभु येशूलाई नै सुनाउँदैछ। तिनीहरूले येशूलाई चिनेन। अचम्मको कुरा छ। मलाई सोध्नुहोस् न, कस्तो अचम्मको कुरा भन्नुहोस् न। 3 दिन अगाडिसम्म सँगसँगै हिँडेको चेलाहरू, यिनीहरू कोही कोही बेला मिटिङमा आएर येशूलाई देख्ने मान्छेहरू होइन, तर येशूको चेला भन्नुको मतलब चाहिँ उनीहरू येशू सँगसँगै हिँडेका मानिसहरू, धेरै समय येशूसित बिताएको छ। 3 दिन अगाडि मात्रै येशूलाई पक्राउ भएको उनीहरूले देखेको छ।
क्रुसमा मृत्युदण्ड दिएको पनि उनीहरूले देखेको छ। अनि चिहानमा गाडेर उनीहरू फर्केपछि यीशुलाई नदेखेको खालि 3 दिन मात्रै भएको छ। तर आज बौरी उठेको येशू उनीहरूको साथसाथमा हिँड्दाखेरि उनीहरूले चिनेन भन्छ। कसरी चाहिँ होला, कसरी चाहिँ नचिनेको? हामीलाई थाहा छैन येशू प्रभुलाई तिनीहरूले किन चाहिँ चिनेन। तर एउटा कुरो चाहिँ स्पष्ट छ, शरीरमा जुन येशूलाई उनीहरूले देख्थ्यो त्यो येशू चाहिँ मारिएर बौरी उठिसकेपछि त्यो बौरी उठाएको समयमा येशूमा केही बदलाव आएको छ, जो चाहिँ अगाडि उनीहरूले देखेको थिएन। येशू प्रभुमा त्यो बदलाव छ अनि उनीहरूले येशूलाई त्यति बेला चिन्न सकेन। बाइबलले भन्छ येशू तिनीहरूको साथसाथ हिँड्न सुरु गर्नुभयो, तर तिनीहरूले चिनेनन्, किनभने तिनीहरूको आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। इङ्ग्लिस बाइबलले भन्छ उनीहरूको आँखा चाहिँ रोकिएका थिए, तानिएका थिए, रेस्ट्रेन भन्छ। घोडालाई लगाम लगाइन्छ अनि कुद्दै गरेको घोडालाई रोक्नु पर्यो भने त्यो लगाम तानिन्दछ अनि त्यो घोडा रोकिन्दछ। अङ्ग्रेजीमा रेस्ट्रेन भन्ने शब्दको मतलब चाहिँ घोडालाई लगाम तानेर अगाडि जानु नदिएको जस्तै उनीहरूको आँखालाई चाहिँ केही कुराले लगाम लाएर यसरी तानेको जस्तै केही कुराले रोकेका थिए। अनि त्यत्रो वर्ष सँगसँगै उनीहरूले समय बिताएको येशूलाई उनीहरूले चिन्नु सकेन। बौरी उठिसकेको छ येशू मरेकोबाट, उनीहरूको साथसाथ हिँड्दैछ, तर उनीहरूले येशूलाई चिन्नु सकेन। जब पनि यो खण्डलाई पढ्छौँ हामीलाई लाग्दछ परमेश्वरले नै तिनीहरूको आँखालाई बन्द गरिदिएको थिए कि क्या हो जस्तो लाग्छ, अनि धेरैले त्यही नै सोच्छ। तर मनमा प्रश्न आउँछ, येशूलाई नचिनोस् भनेर परमेश्वरले आँखा बन्द गरिदिएको भएदेखि बादमा गएर उनीहरूको आँखा खोलिदिने थिएन। त परमेश्वरले उनीहरूको आँखालाई रोकेको पक्कै पनि होइन, र पनि केले चाहिँ उनीहरूको आँखालाई चाहिँ येशूलाई चिन्नदेखि रोक्यो भनेर जब प्रश्न गर्छौँ, बाइबलले यसबारे सफा उत्तर दिएको छैन। तर केही विवरणहरू चाहिँ यहाँनिर यस्तो छ जसबाट हामी अनुमान लगाउन सक्छौँ पक्कै पनि यसले गर्दा चाहिँ उनीहरूले येशूलाई चिनेन होला। अनि त्यो चाहिँ के हो भनेदेखि लुका 24:14 र 15 पदमा यसरी लेखेको छ, घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूको साथ लाग्नुभयो। दुईटा कुरा तपाईले भेटाउनु हुन्छ। पहिलो कुरो चाहिँ के छ भनेदेखि तिनीहरूले घटनाको बारेमा बातचित गर्दै थिए। सबैले घटना भन्नुहोस् न। येशू प्रभुलाई पक्राउ गरेको घटनाको कुरा गर्दैछ, येशू प्रभुलाई क्रुसमा ठोकेको घटनाको कुरा गर्दैछ, कोर्राले कुटेको घटनाको कुरा गर्दैछ। घटेको घटनाहरूको बारेमा उनीहरूले बातचित गरेको गरेकै गरेको गरेकै। अनि यो एउटा कारण हुन सक्छ जसले गर्दाखेरि उनीहरूले येशूलाई चिनेन। धेरै मान्छेले परमेश्वरको उपस्थिति बीचमा आएको पनि किन चाल पाउँदैन? कैयौँचोटि परमेश्वरको उपस्थिति चाल पाउन सक्ने तरिकाले ओर्लन्छ। परमेश्वरले मान्छेलाई नेतृत्व गर्दै गरेको हुन्छ, बोल्नु खोज्दै गरेको हुन्छ, र पनि किन चाल पाउँदैन भनेदेखि धेरै मान्छेको मुखमा चाहिँ के को बोली छ भन्नुहोस् त? घटेको घटनाको बोली छ।
न्युजले के भनिराखेको छ त्यो बारे बात मारेको मारेकै, मान्छेले के भन्दैछ त्यो बारे बात मारेको मारेकै, परिस्थितिले के भन्दैछ त्यो बारेमा बात मारेको मारेकै, सारा सोच चाहिँ चेलाहरूको आत्मामा छैन, तर देख्दै गरेको कुरामा छ, सुन्दै गरेको कुरामा छ, अनुभव गर्दै गरेको कुरामा उनीहरूको ध्यान यति बेसी लागेको छ। उनीहरूको भित्र आत्मा त छ, तर उनीहरूको सारा ध्यान चाहिँ आत्मामा होइन, शरीरमा फोकस्ड भएको कारणले गर्दा येशू प्रभु बौरी उठेर तिनीहरूको साथ साथमा हिँड्दै गर्दाखेरि पनि तिनीहरूले चाल पाएन। शक्तिशाली म्यासेज चाहिँ के हो भनेदेखि तपाईले आफ्नो सोचलाई चाहिँ शारीरिक घटनामा बेसी फोकस गर्नुभयो भने बीचमा पवित्र आत्माले काम गर्दै गरेको चाल पाउनुहुन्न। येशू तपाईसित बोल्दै गरेको पनि चाल पाउनुहुन्न। परमेश्वरको उपस्थिति बीचमा ओर्लेर आएको पनि चाल पाउनुहुन्न। परमेश्वरले तपाईलाई छुँदै गरेको पनि चाल पाउनुहुन्न। किनभने हाम्रो सारा सोच चाहिँ प्राकृतिक घटनाहरूले भरिएको हुँदछ। छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरले तपाईलाई बदलाउन चाहनुहुन्छ। घटनाको कुरा गर्न बन्द गर्नुहोस् भन्नुहोस् न। राजनैतिक संसारमा घटना घट्दै गरेको हुन्छ, तर त्यसलाई धेरै नहेरौँ। परिवारभित्र कतिवटा घटना घट्दै गरेको हुन्छ, देख्छ, तर त्यो बारे साह्रै सोच्ने मान्छे नबनाऊ। समाजमा कतिवटा घटना घट्दै गरेको हुन्छ नि मान्छेले दिनरात त्यो बारेमा मात्रै सोच्छ, तर त्यो देखिने घटनाहरू घट्दै गर्दाखेरि पनि अर्को एउटा संसार पनि छ, त्यसलाई आत्माको संसार भन्छ। अनि त्यो संसारभित्र परमेश्वरले काम गरि नै राख्नु भएको छ। यसर्थ राजनीतिमा जे नै भए पनि सिंहासनमा परमेश्वर नै हुनुहुन्छ। परिवारभित्र जस्तै नमिल्ने घटना घटे तापनि परिस्थिति परमेश्वरको हातदेखि उम्केर गएको छैन। यसर्थ घटना मात्र होइन, प्रभु येशू पनि सक्रिय हुनुहुन्छ। आत्मामा परमेश्वरले उहाँको योजनालाई पुरा गर्न तर्फ नै लागिराख्नु भएको छ। यति मात्र हो, हामीले हाम्रो ध्यान चाहिँ केमा चाहिँ लगाएका छौँ। तपाईले टिभी हेर्दाखेरि च्यानल चेन्ज गर्नुहुन्छ, ठ्याक्क एउटा च्यानल लाउँदाखेरि एउटा स्टेसन आउँछ। नेपालमा कुन कुन स्टेसनहरू छ टिभीमा? कान्तिपुर, नेपाल टेलिभिजन, सगरमाथा, हिमशिखर, हुन्छ हुन्छ यति पुग्छ। कान्तिपुर, हिमशिखर, सगरमाथा, यो च्यानलहरू थुप्रो थुप्रो च्यानलहरू छ है त। तपाईले कान्तिपुर च्यानल खोल्नुहुन्छ र तपाईले स्क्रिनमा कान्तिपुर च्यानललाई हेर्दै गर्दाखेरि वास्तवमा त्यति बेला सगरमाथा पनि त्यति नै बेला यहाँ बिचमा के भइराखेको छ, आइराखेको छ। सगरमाथा च्यानलको त्यो नक्साहरू कोठाभित्र के भइराखेको छ, कुदिराखेको छ। तर तपाईले कान्तिपुर किन देख्नुहुन्छ भने तपाई कुन च्यानलसित जोडिनु भएको छ? कान्तिपुरसित। त्यसले गर्दा तपाईले अरू देख्नुहुन्न स्क्रिनमा, खालि कान्तिपुर मात्र देख्नुहुन्छ। तर त्यहाँ कान्तिपुर मात्र होइन, सगरमाथा पनि सँगसँगै आइराखेको छ। तर जुन च्यानलसित तपाईँ जोडिनु भएको छ तपाईले त्यसलाई देख्नुहुन्छ। तर तपाईँ सगरमाथा देख्न चाहनुहुन्छ भने तपाईले रिमोट उठाउनु पर्यो, अनि रिमोटले के चेन्ज गर्नु पर्यो? च्यानल सट्टै चेन्ज गरेर तपाईँ अब कति नम्बरमा आउँछ थाहा छैन तपाईँको टिभीमा, तर तपाईले सगरमाथाको नम्बर भएको च्यानलमा तपाईले फ्लिप गर्ने साथ अचानक त्यही स्क्रिन हो जहाँनिर अघि तपाईले कान्तिपुर देख्दै थियो, तपाईले सगरमाथा देख्न सुरु गर्नुहुन्छ। सत्यता चाहिँ के हो भनेदेखि राजनैतिक घटना घट्दैछ अनि परमेश्वर कहाँ छ, खोइ त परमेश्वरले के गर्नु हुँदैछ भन्ने तपाईँलाई लाग्ला, तर त्यो बिचमा परमेश्वर पनि सक्रिय हुनुहुन्छ। तर हामीले नदेखेको, महसुस नगरेको, चाल नपाएको एउटा कारण चाहिँ के हो भनेदेखि तपाईँले सगरमाथा हेर्ने इच्छा गर्नुहुँदैछ, तर खोली चाहिँ के राखेको छ?
कान्तिपुर, अनि छेउको साथीलाई भन्नुहोस् न, कान्तिपुरै त देख्छ भन्नुहोस् न। तपाईँले सगरमाथाको प्रसारण चाहिँ देख्नु हो भनेदेखि तपाईँको च्यानल चेन्ज भएर तपाईँ सगरमाथाको च्यानलमा आउन जरुरी छ। थुप्रो नमिठो घटनाहरू घटिराखेको छ, खोइ त परमेश्वरले के गर्दैछ भन्नुहुँदैछ नि। परमेश्वरले भन्नुहुँदैछ मेरो च्यानलमा आइज, अनि तैँले देख्न सुरु गर्छस्। यीशु प्रभु त्यो मारिएको घटना यति साह्रो दुःखदायी र अशान्तिपूर्ण घटना छ कि चेलाहरूले त्यो तितो घटनालाई यति बेसी समातेको छ, उनीहरूले त्यो बाहेक अरू केही नै देखेको छैन। कति बेला यीशु बौरी उठिसक्यो देखेकै छैन। त्यो बौरी उठेको यीशु उनीहरूको साथसाथमै हिँड्दैछ, देखेकै छैन। अनि यति बेला म के विश्वास गर्छु, हाम्रो बीचमा येशू उपस्थित हुनुहुन्छ। परमेश्वरले यस मण्डलीभित्र काम गरिराख्नु भएको छ। भित्ता होइन मण्डली भनेको, यो पुलपिट पनि होइन, सिलिङ होइन। यीशु प्रभुले मण्डलीभित्र काम गर्नुहुँदैछ भन्नुको मतलब तपाईंभित्र काम गर्नुहुँदैछ, तपाईँको परिवारभित्र काम गर्नुहुँदैछ। किनकि मण्डली चाहिँ तपाईँ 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 मिलेर बनिएको छ, तपाईँको परिवार मिलेर बनेको छ। परमेश्वरले यस मण्डलीभित्र काम गर्नुहुँदैछको मतलब नि तपाईँको जीवनमा येशू सक्रिय हुनुहुन्छ। तर जबसम्म हामी घटेको घटनाहरूको मात्र कुरा गर्छौँ र आत्मामा प्रभु येशूलाई देख्ने कोसिस गर्दैनौँ, तपाईँले घट्ने घटना मात्र देख्नुहुन्छ। ती चेलाहरूले घटनाहरूबारे बातचित गर्दै थिए। दोस्रो संकेत पनि छ, तिनीहरू आपसमा बातचित गर्दै 14 पद र 15 पद बहस गरिरहेको बेला यीशु आफै आएर तिनीहरूको साथ लाग्नुभयो। के गरिरहेको बेला अरे? बहस गरिरहेको बेला। बहस भने साथ टाउको कुरा हो यो चाहिँ। उनीहरूले टाउकोले सबै कुरा केलाउने कोसिस गरेको गरेकै गरेको गरेकै। न्यू किङ जेम्स भर्सन इङ्ग्लिसमा लेखेको छ, And they talked together all these things which had happened. And so it was while they conversed and reasoned that Jesus himself drew near and went with them. English Bible चाहिँ भन्छ reason. Reason भनेको चाहिँ के हो? तर्क। तर्क भन्नुहोस् न। तिनीहरूले एउटा चाहिँ घटनाको कुरा गर्दै थिए अनि सबै कुरालाई केले केलाउने कोसिस गर्दैछ? टाउकोले केलाउने कोसिस गर्दैछ। जुन मान्छेको टाउको साह्रो चल्छ नि उसले पवित्र आत्माको काम यहीँ हुँदैछ नि चाल पाउँदैन। जुन मान्छेको टाउको साह्रो बेसी चल्छ उसले आत्माको संसारलाई टुप्पो पनि भेटाउँदैन, फेद पनि भेटाउँदैन। के हो के हो। अनि नबुझ्दाखेरि यिनीहरूले उत्ताउलो गरेको भन्छ। कोही बेला चङ्गाई भयो भनेदेखि पनि यिनीहरूले बनाएर भनेको भन्छ। आत्माको संसार देखेको कुरा गर्यो भने यिनीहरू हेलुसिनेट भएको भन्छ। हेलुसिनेट भनेको बुझ्नुहुन्छ? ज्वरो साह्रो बेसी आएर टाउकोमा ज्वरोको टेम्परेचर चढ्यो भने कोही बेला ज्वरोले गर्दाखेरि नभएको कुराहरू देख्नु सुरु गर्छ नि। नेपालीमा के भन्छ त्यसलाई? धताको भन्छ नि। आत्माको कुरालाई टाउकोले केलाउने मान्छेले दर्शनलाई चाहिँ धताको भन्छ। अगमबानीलाई चाहिँ बनाएर तर्कले भनेको कुराहरू साइकोलोजी चलाएको भन्छ। प्रार्थना गर्दा चङ्गाई भयो भनेदेखि त्यो चाहिँ एड्रिनलिनको एक्साइटमेन्टले केही समयको लागि त्यो दुखेको हराएको मात्र बादमा गएर फेरि के भइहाल्छ? बल्झिहाल्छ भन्छ। एड्रिनलिन भनेको बुझ्नुहुन्छ? मान्छेलाई साह्रो बेसी जोस आयो भनेदेखि चाहिँ त्यो एड्रिनलिन भन्ने केमिकल जब शरीरमा निस्कन्छ केही पलको लागि दुखेको चाल पाउँदैन, थाकेको चाल पाउँदैन। आर्मीमा बेसी सुर्याएर लडाइँमा हाल्योपछि छातीमा 10 गोली खाएर पनि 3-4वटा शत्रुलाई काटेर भरे मात्रै गएर ढलेको कारण चाहिँ के हो भनेदेखि त्यो एड्रिनलिनले शरीरलाई बेसी जब त्यो केमिकल शरीरमा उत्पन्न भएपछि केही पलको लागि दुखेको चाल पाउँदैन, थाकेको चाल पाउँदैन। अनि टाउको चल्ने मान्छेले नि चङ्गाइलाई के भन्छ? एड्रेनलिन रस भन्छ, दर्शनलाई धताएको भन्छ। आत्माको कुराहरू उसले जहिले पनि केले चाल पाउने कोसिस गर्दछ? टाउकोले। छेउको साथीलाई भन्नुहोस् न, टाउको बेसी नचलाऊ भन्नुहोस् न। प्रभु येशू बौरी उठ्नुभयो अनि यो शारीरिक येशू होइन, एउटा आत्मिक घटना घट्दैछ। एक प्रकारले भन्नु हो भने भिजन र अपियरेन्सको बिचको एउटा सुपरनेचुरल इभेन्ट घट्दैछ जो खालि आत्माले मात्र चाल पाउन सक्छ। येशू तिनीहरूकै बिचमा हिँड्दैछ, तर तिनीहरूले मान्छे सोच्दैछ, यात्री सोच्दैछ, किनभने उनीहरूको टाउको चाहिँ केले भरिएको छ? घटनाले भरिएको छ। अनि उनीहरूले दिमाग चलाएको चलाएकै, बहस गरेको गरेकै। तेस्रो सङ्केत पनि छ, किन चाहिँ येशू तिनीहरूको साथसाथमा हिँड्दै हुनुहुन्थ्यो र पनि उनीहरूले येशू भनेर चिनेन भन्ने जब मनमा प्रश्न आउँछ, तेस्रो सङ्केत तपाईँले 17 पदमा भेटाउनुहुन्छ। पढाउँ है सबैले एक साथमा, 1 2 3। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। के भएर अरे? के भएर? उदास। त्यसको मतलब नि उदासी, अशान्ति चाहिँ यति बेसी उनीहरूको टाउकोमा चढेको छ। अनि यो चाहिँ एउटा अनुभव हो, फिलिङ हो। उनीहरूलाई त्यो उदासीको अनुभवले ड्राइभ गरिराखेको छ, फिलिङले। न्यू लिभिङ ट्रान्सलेसनमा लेखेको छ, they stop short, sadness written across their faces. New Living ट्रान्सलेसनले चाहिँ भन्छ, यसो तिनीहरूको अनुहारमा हेर्दा उनीहरूको अनुहारमा चाहिँ के लिपिएको थियो? उदासी पोतिएको थियो। पोतिएको भन्छ यहाँनिर के भन्दैन हौ हजुर? चुनाले या रङले भित्ता पोतेको जस्तै उनीहरूको अनुहार केले पोतिएको थियो अरे? उदासीले। त्यसको मतलब चोट लाग्ने घटना त घट्यो, तर उनीहरूले त्यो अशान्तिलाई कहाँ चढ्नु दिएको छ? टाउको माथि चढाएको छ। अशान्ति त भयो, चोट लाग्ने घटना घट्यो, तर परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि हामीलाई चाहिँ अनुभूतिले ड्राइभ नगरोस्। तपाईँले उदासीपूर्ण घटना जीवनमा घट्छ, तर उदासीलाई साह्रै बेसी समात्नुभयो भने तपाईँले आत्माको कामलाई मिस गरी पठाउनुहुन्छ। चोटलाई साह्रै बेसी समात्यो भने तपाईँले आत्माको कामलाई मिस गरी पठाउनुहुन्छ। चोट लाग्ने घटना त घट्छ, तर परमेश्वरले भन्छ चोटलाई समातेर नबस। अशान्तिको घटना त घट्छ, तर उदासीलाई टाउकोमा चढ्नु नदे, नत्र भनेदेखि त्यो उदासीले चाहिँ तेरो टाउकोमा चढेर शासन गर्न थाल्यो भने त्यो उदासी चाहिँ तेरो आँखामा एउटा यस्तो खालको चस्मा हुन्छ, तैँले त्यो उदासीको चस्माले सबै कुरालाई हेर्न सुरु गर्छस्। अनि तैँले दुखाइ नै दुखाइ, अशान्ति नै अशान्ति, अशान्ति नै अशान्ति मात्रै देख्छस्। छेउको साथीलाई भनिदिनुहोस् न, अनुभूतिद्वारा नठेलिनुहोस्। उदासीपूर्ण घटना त घट्ला, तर परमेश्वरको प्रतिज्ञालाई समातौँ अनि उदासीलाई टाउकोमा चढ्न नदेऊ। कतिले आफ्नो प्रियजनलाई मृत्युमा गुमाई पठाउँदाखेरि उनीहरूले त्यो मृत्युको अशान्तिलाई साह्रै बेसी समातिहाल्छ। कतिले जीवनमा नोक्सानीबाट भएर जाँदाखेरि परमेश्वरको सेवा गर्ने मान्छे सुसाइड गर्ने समय किन पुग्छ भनेदेखि उनीहरूले त्यो चोटलाई चाहिँ साह्रै बेसी के गर्छ, समातेर बस्छ। अनि यी तीनवटा चिन्हहरू, देखेको घटनाको बारे कुरा गर्नु, टाउको बेसी चलाउनु भन्नुको मतलब तर्क बेसी गर्नु, अनि मन दुखाइ, अशान्ति, चोटलाई साह्रै बेसी समातेर बस्नु चाहिँ यो तीनवटा चिन्हहरू चाहिँ अपरिपक्व मान्छेमा देखा पर्ने चिन्हहरू। छेउको साथीलाई भन्नुहोस् न, अपरिपक्व मान्छेको तीन चिन्हहरू भन्नुहोस् न।
तपाईहरुको बीचमा तपाईले यस्तो मान्छेहरू देख्नु भएको छ जसले साह्रो बेसी तर्क गरेको गरेकै गरेको गरेको छ, अनि कोही मान्छे चाहिँ के छ, सानो चोट लाग्यो भने त्यसलाई समातेर बसिराखेको, तितो घटना घट्यो भने 20 वर्ष भइसक्यो तर आजसम्म नै उसले हिजो भएको जस्तै के गरेको छ, समातेर बसिरहन्छ। उसलाई खालि मन दुखाएको कुरा मात्र, मन दुखाएको कुरा मात्र, अशान्तिको कुरा मात्र, अशान्तिको कुरा मात्र, मलाई कस्तो गर्यो, मलाई कस्तो दुख्यो, खालि उसले के को मात्र कुरा गर्छ, कस्तो अनुभव भयो त्यो अनुभवको मात्र कुरा गर्छ। त्यस्तो मान्छे पनि देख्नु भएको छ तपाईँहरूले? तर हामीले प्रशस्त जीवनमा त्यस्तो मान्छे देख्यौँ अनि कोही बेला आफ्नै मण्डलीभित्र यस्तो मानिसहरू थुप्रो देख्छौँ। तर यी तीनवटा चिन्हहरू चाहिँ अपरिपक्व मान्छेलाई परिचित गराउने यो चाहिँ के हो, सिम्टमहरू। 3.5 वर्ष यीशुको साथसाथ हिँडेको चेलाहरूले नि यीशु मारिएको देख्यो, यति बेसी चोटलाई मनमा लियो। राजनीतिमा नि विरोध उत्पन्न भएको देख्यो, त्यो घटनालाई उनीहरूले यति बेसी समात्यो अनि सबै कुरालाई केले केलाउने कोसिस गर्दैछ, टाउकोले। बौरी उठेको यीशु तिनीहरूकै साथसाथ कति बेलादेखि हिँड्दैछ, उनीहरूले चिन्नै सकेन। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, मलाई यो घटनाभित्र राम्रो चाहिँ मजाको चाहिँ के चाहिँ लाग्छ भनेदेखि नि, राजनीतिमा विरोध भइराखेको छ, येशूलाई क्रुसमा ठोकेर मारिएको छ, तितो घटनाहरू घटेको छ, र पनि येशू कहिले बौरी उठिसकेको छ थाहै छैन, तर सँगसँगै हिँड्दैछ। त्यो घटनाभित्र अझै पनि को सक्रिय हुनुहुन्छ? येशू सक्रिय हुनुहुन्छ। आमेन भन्नुहोस् न। यसर्थ नि तपाईँलाई नि कतिवटा कुरा टुप्पो पनि भेट्दैन, फेद पनि भेट्दैन, उत्तर पनि छैन, अशान्तिले भरिएको घटना छ होला, येशू मर्यो अब उठ्दैन भन्ने लाग्ला, तर तपाईँले चाल नपाएको मात्रै हो। येशू अझै पनि त्यो घटनाको बिचमा जिउँदो भएर हिँड्दै हुनुहुन्छ अनि उहाँले तपाईँसित बोल्ने कोसिस गरिराख्नु भएको छ। तर ती चेलाहरूले नि जुन येशू मरेको अफसोस मनाउँदैछ, उहाँ सँगसँगै हिँड्दैछ र पनि चाल पाएकै छैन, चाल पाएको छैन भन्नुहोस् न। त्यो येशू सँगसँगै हिँडेर बोल्दैछ तर सुनेकै छैन। येशू प्रभुले बात मार्दै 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 जानुभयो, चिन्दैन यो केटाहरूले। तिनीहरूको आँखा घोडाको लगाम तानेर घोडालाई रोकेको जस्तो केही कुराले चाहिँ घोडालाई त लगाम यहाँ लगाएको हुन्छ नि, तिनीहरूको चाहिँ आत्माको आँखामा केही कुराले के गरेको छ, लगाम लगाएको छ, चिन्नै सक्दैन। अब दोस्रो भागमा जाउँ। येशू प्रभुले अचम्मको कुरा गर्नुभयो। मलाई सोध्नुहोस् त के गर्नुभयो भन्नुहोस् न। 24:25-27 लेखेको छ। अब के गर्नुभयो पढौँ ल। 24:25-27, 1 2 3। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूको हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ। ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएको कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। ती चेलाहरूले घटनाको कुरा गर्दैछ, ती चेलाहरूको टाउकोले उनीहरूले तर्क वितर्क गरिराखेको छ, उनीहरूले उदासीलाई यति बेसी समातेर बसेको छ। तर येशू प्रभुले तिनीहरूको बीचमा आएर अचम्मको अर्कै कुरा गर्न सुरु गर्नुभयो। उहाँले के को कुरा गर्न सुरु गर्नुभयो? वचनको कुरा गर्न सुरु गर्नुभयो। साह्रो मजाको छ है। उहाँले नि धर्मशास्त्रमा के लेखेको छ थाहा छैन, अनि उहाँले यरूशलेममा घटेको घटनाको कुरै गरेन, वचनको कुरा गर्न सुरु गर्नुभयो। आमेन भन्नुहोस् न। धर्मशास्त्रमा के लेखेको छ थाहा छैन, उद्धारकर्ता कसरी आउँछ, कसरी मारिन्छ, कसरी बौरी उठ्छ, वचनको कुरा गरेको गरेकै, वचनको चर्चा गरेको गरेकै गरेको गरेकै उहाँले नि तिनीहरूको आँखालाई यसो फर्काएर केपट्टि लानुभयो? वचनपट्टि लानुभयो। सबैले वचनपट्टि भन्नुहोस् न। यो चाहिँ साह्रो महत्त्वपूर्ण कुरा हो। तपाईँको आत्मा चाहिँ परमेश्वरको कामसित जोडिनु चाहिँ हो भनेदेखि तपाईँको आत्माको आँखा घटनापट्टिबाट फर्केर वचनमा जान जरुरी छ। अनुभवबाट फर्केर प्रतिज्ञामा जान जरुरी छ। प्रभु येशूले घटनाको कुरै गर्नु भएन, उदासीको कुरै गर्नु भएन, तर्कको कुरै गर्नु भएन, उहाँले धर्मशास्त्रको कुरा गर्नुभयो। अनि वचन बुझाउन सुरु गर्नुभयो। बुझाउँदै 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 जानुभयो। अनि उहाँले विश्वासको कुरा गर्न सुरु गर्नुभयो। तिमीहरूको हृदय यति सुस्त भएको छ कि अगमवक्ताले भनेको कुरा विश्वास गर्दैनौ। विश्वास र अनुभव चाहिँ अलग अलग कुरा हो। या त तिमी अनुभवमा उभ या विश्वासमा। प्रभु येशूले भन्दैछ, अनुभवले के भन्दैछ त्यसलाई परसार, वचनले के भन्दैछ त्यसमा विश्वास गर्नु सुरु गर। उहाँले तर्कलाई पर सार्न सुरु गर्नुभयो। तर्कले के भन्दैछ त्यसलाई पर सार, तर्कले बुझ्ने कोसिस नगर, वचनले के भन्दैछ त्यसलाई विश्वास गर्नु सुरु गर। अनुभवले के भन्दैछ त्यसलाई पर सार, वचनले के भन्दैछ त्यसलाई ध्यान दिनु सुरु गर। तिमीहरूको भित्र के उत्पन्न हुन सुरु हुन्छ? विश्वास उत्पन्न हुन सुरु हुन्छ। अनि आज तपाईँ र मेरो लागि एउटा शक्तिशाली सत्यता, प्रतिज्ञालाई हेर्न सुरु गर्नुहोस्, वचनलाई हेर्न सुरु गर्नुहोस्। परमेश्वरले के चाहिँ भन्नुभएको छ त? तपाईँको घरभित्र नमिठो घटना घटिराखेको होला, दुख्दैछ, साँच्चै हो दुख्छ, तर त्यति बेला नि वचनले के भन्दैछ त्यो हेर्न सुरु गर्नुहोस्। तपाईँको समाजमा या यो ठाउँमा थुप्रो नमिठो घटना घटिराखेको छ, अशान्ति त हुन्छ, तर वचनले के भन्दैछ वचनमा जानुहोस्, वचनलाई हेर्न सुरु गर्नुहोस्। साह्रो मजाको कुरा छ। अनि जति प्रभु येशूले तिनीहरूलाई वचनको कुरा गर्न सुरु गर्नुभयो, सुन्दा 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 त नि भुल्यो तिनीहरूले। मलाई सोध्नु चाहिँ के भुल्यो भन्नुहोस् न? घटनाको कुरा भुल्यो तिनीहरूले। के बारेमा सोच्नु सुरु गर्यो? वचनको बारेमा। येशू प्रभुले त्यो वचनको कुरा गर्दा गर्दा यस्तो मिठो तरिकाले वचनको कुरा गर्यो, तर्क भुल्यो, के बारेमा सोच्नु सुरु गर्यो? वचनको बारेमा। प्रभु येशूले यस्तो वचनको चर्चाभित्र लानुभयो है त। अनि त्यो सुन्दा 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 मन दुखाएर उदासीको बारेमा भुल्यो। ए हो त है, उनीहरूले के बारेमा सोच्न सुरु गर्यो? वचनको बारेमा। अनि जसै उनीहरूको आँखा चाहिँ नि घटनाबाट, तर्कबाट, अनुभवबाट फर्केर वचनमा आयो, के भयो? मलाई सोध्नु के भयो भन्नुहोस् न। लुका 24:32 पद साह्रो मजाको छ, पढौँ ल सबैले। 1 2 3। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन? सुन्दा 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 त नि केही कुरा यहाँभित्र प्रज्वलित हुन सुरु भयो। आमेन भन्नुहोस् न। प्रज्वलित भनेको के हो भन्नुहोस् त? उज्यालो हुनु।
तपाईले दीप प्रज्वलन भनेको सुन्नु भएको नेपालतिर पनि हुन्छ होला। प्रोग्रामहरू सुरु हुँदाखेरि अगाडि के राखेको हुन्छ? हजुर, क्यान्डल या त्यो काँसाको बत्ती राखेको हुन्छ, सलेदो लगाएको। अनि मुख्य अतिथि आएर के गर्छ त्यसलाई? हजुर, जलाउँछ। अनि प्रोग्राम इनागुरेट भयो भन्छ। त्यसो गर्छ यतातिर? गर्छ। त्यसलाई के भन्छ? दीप प्रज्वलन भन्छ। वास्तवमा प्रज्वलित या प्रज्वलन भनेको चाहिँ के हो भनेदेखि उहिलेको समयमा जति बेला बिजुली बत्ती थिएन, घरमा तेलको बत्ती बालिन्थ्यो। अझै गाउँ बस्तीतिर त मट्टी तेलहरू प्रशस्त नहुँदाखेरि तोरीको तेलको के बालिन्थ्यो? दियो बालिन्थ्यो। त्यति बेला त्यो तोरीको तेलको दियोमा सलेदो लगाएको हुन्थ्यो, घरमा निष्पट अँध्यारो, अनि कसैले सलाइले झ्यार्र सलाई पारेर त्यो सलेदोमा लाउँदाखेरि सलेदो जसै प्रज्वलित हुन्थ्यो, त्यसले केलाई उज्यालो बनाउँथ्यो? कोठालाई उज्यालो बनाउँथ्यो। सुन्दा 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 त नि उनीहरूको हृदय प्रज्वलित हुन सुरु भयो, उज्यालो आउन सुरु भयो। आमेन भन्नुहोस् न। उज्यालो आउन सुरु भयो है त। त्यहाँदेखि त उनीहरूले अघि नदेखेको कुरा देख्न सुरु गर्यो। कोठाभित्र जसै बत्ती बालिन्छ, अघि नदेखेको कुरा देख्न सुरु हुन्छ। यो कोठाभित्र निष्पट्ट अँध्यारो छ, औँसीको रात छ, बिजुली गएको छ, केही देख्दैन। तर कसैले आएर एउटा क्यान्डल झ्यार्र सलाई गरेर बालिदियो पछि तपाईँले अघि नदेखेको भित्ता देख्न सुरु गर्नुहुन्छ, झ्याल देख्न सुरु गर्नुहुन्छ, ढोका देख्न सुरु गर्नुहुन्छ। ती चेलाहरूले पनि अघि खालि के को अँध्यारो मात्र देख्दैछ? घटनाको अँध्यारो देख्दैछ, तर्कको अँध्यारो देख्दैछ, उदासीको अँध्यारो देख्दैछ। तर सुन्दै गर्दाखेरि नि उनीहरूको भित्र केही कुरा बल्न सुरु भयो। आमेन भन्नुहोस् न। अनि अचानक उनीहरूले वचनको उज्यालोमा घटनालाई देख्न सुरु गरे। अनि त्यो भित्र नि यीशु प्रभु बौरी उठ्नुहुन्छ भन्ने प्रतिज्ञा देख्न सुरु गरे। प्रतिज्ञामा लेखेको छैन ख्रिस्ट मारिनुपर्छ, किन अचम्म भएको? वचनमै लेखेको छ त। ए हो त है, त्यसो भए त पक्रेर मारेको होइन? होइन। यीशु प्रभुले म मर्दिनँ भनेर आफूलाई मर्नुदेखि रोक्न चाहेको भए रोक्न सक्थ्यो, तर त्यो त वचन पो पुरा भएको त। ए हो त। तर त्यति मात्र होइन, वचनले ख्रिस्ट मारिन्छ मात्र भनेको छैन, ख्रिस्ट के पनि हुन्छ, 3 दिनमा बौरी उठ्छ। गन्ती गर त कति दिन भयो? एक, अस्तिको दिन एक, हिजो दुई, आज तीन। कति दिन बित्यो? 3। 3 दिन बितेको बितेन? वचनले लेखेको छ कि छैन? त्यसको मतलब ख्रिस्ट के भइसकेको छ? बौरी उठिसकेको छ। मतलब झसङ वचनको प्रज्वलनले नै उनीहरूको भित्र केही कुरा अघि नदेखेको कुरा उनीहरूले देख्न सुरु गरे। त्यही घटनालाई अब उनीहरूले फेरि अर्को साइडबाट देख्न सुरु गरे। अघि मर्यो भन्ने साइड देख्दैछ, अब बौरी उठ्यो भन्ने साइड देख्न सुरु गरेको छ। इङ्ग्लिस बाइबलले त पोल्यो भन्छ। And they said to one another, did not our heart burn within us while he talked to us on the road, while he opened the scripture to us? उहाँले वचन खोलेर देखाउँदै गर्दा हाम्रो भित्र पोल्यो। गुड न्युज बाइबलले के भन्छ? Wasn't it like a fire burning in us when he talked to us on the road and explained the scripture to us? Good News बाइबलले के भन्छ? हामी भित्र आगो बलेको महसुस भयो। पवित्र आत्माले जब काम गर्न लाग्नुहुन्छ त्यसमा पनि एउटा अनुभव आउँछ, तर त्यो अनुभव चाहिँ नि भित्र न्यानोपनको अनुभव, खुसीको अनुभव, शान्तिको अनुभव, ढुक्कपनाको अनुभव आउँछ। उनीहरूले अचानक केही कुरा देख्न सुरु गर्यो, केही कुरा बल्न सुरु भयो, भुल्यो। के भुल्यो? के भुल्यो उनीहरूले? घटना भुल्यो। त्यो उज्यालोमा उनीहरूले अरू के पनि भुल्यो? तर्क वितर्क पनि भुल्यो। अब उनीहरूको आँखा केले भरिएको छ? वचनले। उनीहरूले भुल्यो उदासी। वचनको चर्चाले नै उनीहरूलाई यति बेसी प्रभावित गर्यो। छेउको साथीलाई भन्नुहोस् न, तपाईँले वचन सुन्नु जरुरी छ, वचनको चर्चा सुन्नु जरुरी छ। टाउको चल्ने मान्छेसित बेसी समय व्यतीत गर्नुभयो भने त्यो प्रज्वलन झ्यापै निप्छ। अनुभूतिको कुरा बेसी गर्ने मान्छेसित बस्नुभयो भने भएको कुरा पनि निप्छ। तर तपाईँले वचनलाई चाहिँ विश्वासमा कुरा गर्ने मान्छे चाहिँ भेट्नुभयो भनेदेखि नि निभेको कुरा पनि बल्न सुरु हुन्छ, केही कुरा प्रज्वलित हुन सुरु हुन्छ। अहिले पनि यो कुरा सुन्दै गर्दा तपाईँको भित्र केही कुरा प्रज्वलित हुँदैछ, हो त हो भन्ने हुँदैछ, अपुई हो त हो, हो त हो। तपाईँको अनुहारबाटै चाल पाउँदैछ, केही कुरा तपाईँको भित्र प्रज्वलित हुँदैछ। यति बेला वचनको चर्चा चाहिँ यसकारण जरुरी छ। केही कुरा तपाईँको भित्र बल्दैछ। जब वचनको उज्यालो यहाँ भित्र आउँछ नि, आँखाले होइन भित्र देख्छ तपाईँले। म चाहिँ त्यसलाई के भन्छु, इङ्ग्लिसमा भनौँ भने वाउ मोमेन्ट भन्छु। वाह भन्छ, अपुई। नेपालीमा चाहिँ वाउ हुँदैन, के हुन्छ? अपुई, मैले त कहिले देखेकै थिइनँ यो त, हो त हो। घटनाले नि तितो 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 खत्तम खत्तम हुँदैन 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 विश्वास गरेर बसेको, तर वचनको चर्चा सुन्दै गर्दा भित्र के हुन्छ? अपुई, यो त कहिले मैले देखेको थिइनँ। परमेश्वरको साइड तपाईँले देख्न सुरु गर्नुहुन्छ, परमेश्वरको भाग तपाईँले देख्न सुरु गर्नुहुन्छ। तपाईँले आज कसको कुरा सुन्दै हुनुहुन्छ, के सुन्दै हुनुहुन्छ? सुन्नु महत्त्वपूर्ण छ। छेउको साथीलाई सोध्नुहोस् न, कसको कुरा सुन्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ बाइबलमा एक ठाउँ छ, तँलाई कसले भन्यो भनेको छ। कसले कसलाई भनेको भन्नुहोस् त यो? हजुर, परमेश्वरले अदनको बगैँचामा आदमलाई के भनेको छ? तँलाई कसले भन्यो तँ नाङ्गै छस् भनेर? मैले त आजसम्म भनेको थिइनँ। कसले भन्यो भन्नुको मतलब नि, म नहुँदाखेरि तैँले कसको कुरा सुन्दै थिइस् भनेको। तपाईँले कसको कुरा सुन्नुहुन्छ त्यसले फरक पार्छ। तपाईँले वचनको चर्चा चाहिँ सुन्नुहोस्, त्यही पनि ठिक व्याख्या गरिएको वचन। अहिलेको समयमा फेरि उल्टा वचन सुनि पठायो भनेदेखि चाहिँ तपाईँको भएको पनि निप्छ, फेरि के के सिक्नुहुन्छ हुन्छ। तर विश्वास निर्माण गर्ने सही वचनलाई चाहिँ सुन्नुभयो भनेदेखि तपाईँको भित्र केही कुरा प्रज्वलन हुन सुरु हुन्छ, केही कुरा बल्न सुरु हुन्छ, बत्ती बलेको जस्तो। अनि त्यो बत्तीको उज्यालोभित्र नै तपाईँले घटनालाई ईश्वरको आँखाले देख्न सुरु गर्नुहुन्छ। परमेश्वरको आँखाले हेर्दाखेरि जे देख्छ तपाईँले देख्न सुरु गर्नुहुन्छ। छेउको साथीलाई भन्नुहोस् न, तपाईँको च्यानल चेन्ज गर्नुहोस्, वचनको च्यानलमा आउनुहोस् भन्नुहोस् न। किनकि तपाईँको उत्तर चाहिँ वचनभित्र छ। यीशु प्रभुले नि तिनीहरूलाई गाली गर्नु भएन, तिमीहरू अपरिपक्वहरू हप्काउनु पनि भएन। उहाँले के को कुरा गर्न सुरु गर्नुभयो? वचन। उहाँले च्यानल चेन्ज गरिदिनु भयो, वचन देखाउन सुरु गर्नुभयो। छेउको साथीलाई फेरि भन्नुहोस् न, च्यानल चेन्ज गर्नुहोस्, तपाईँले अर्कै कुरा देख्न सुरु गर्नुहुन्छ भन्नुहोस् न। तपाईँको उत्तर चाहिँ वचनभित्र छ। यीशु प्रभुले तिनीहरूको च्यानल चेन्ज गरेको जस्तै वचन देखाउन सुरु गर्नुभयो। उत्तर चाहिँ वचनभित्र छ। तपाईँले नि त्यो वचनको कुरा गर्न सुरु गर्नुहोस्, देख्नुहुन्छ, कुरा गर्न सुरु गर्नुहोस्, मनन गर्न सुरु गर्नुहोस्, त्यो वचनभित्र तपाईँको उत्तरलाई भेटाउन सुरु गर्नुहोस्।
तपाईँले पढ्दै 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 सुन्दै सुन्दै जाँदा अचानक कतै न कतै चाहिँ तपाईँ जुन अँध्यारोसित सङ्घर्ष गर्दै हुनुहुन्छ, जुन समस्यासित पिरोल्ने हुँदैछ, तपाईँले त्यसको उत्तर भेटाउन सुरु गर्नुहुन्छ। अनि त्यति बेला के हुन्छ भन्नुहोस् त, तपाईँको भित्र विश्वास जाग्न सुरु हुन्छ। त्यति बेला चाहिँ लिखित वचन चाहिँ रेमामा परिणत हुन्छ। सधैँ पढिराखेको बाइबल हो, सधैँ पढिराखेको लाइन हो, तर तपाईँले नि विश्वास साथ पढ्दै पढ्दै जाँदा कुनै दिन त वचन फुत्तै उफ्रेर तपाईँसित बोल्न सुरु हुन्छ। त्यति बेला तपाईँको मुखबाट के निस्किन्छ? अपुई, यो त कहिले सोचेकै थिएन। त्यति बेला चाहिँ कालो अक्षर सेतो पानामा लेखिएको बाइबल होइन, तर फुत्तै त्यो वचन चाहिँ जिउँदो भएर जब तपाईँसित बोल्न सुरु हुन्छ, त्यति बेला चाहिँ लिखित वचन चाहिँ जीवित वचनमा परिणत हुँदछ। परमेश्वर तपाईँसित बोल्न सुरु गर्नुहुन्छ। रोमी 10:17 लेखेको छ, नखोल्नुहोस्, इङ्ग्लिसमा म पढ्दैछु, Faith comes by hearing, hearing by the word of God. विश्वास सुन्नुबाट आउँछ अनि सुन्नु चाहिँ परमेश्वरको वचनबाट आउँछ। परमेश्वरको वचन सुन्नुबाट जहिले पनि विश्वास आउँछ। अनि परमेश्वरको वचन पढ्दै गर्दाखेरि जब तपाईँले रेमा सुन्नुहुन्छ, तपाईँको भित्र विश्वास निर्माण हुन सुरु हुन्छ। अब म सक्नपट्टि जाँदैछु है त, तेस्रो भागमा जाउँ। बताउँदै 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 लग्यो, तिनीहरूको हृदयमा के हुँदैछ? हृदयमा के हुँदैछ हौ सुन्दै जाँदा? दियो जल्दैछ। कसले भन्नुभयो? हजुर, सही कुरा गर्नुभयो। के जल्दैछ? दियो जल्दैछ। वचनको बत्ती बल्दैछ यहाँभित्र। भुल्यो उनीहरूले घटना, उदासी भुल्यो, तर्क भुल्यो, वचनको उज्यालो यहाँभित्र छ, मजा आउँदैछ, यस्तो मजाले सास सास परिसकेको छ। बाटोमा गफ गर्दै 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 तीन भाइ जाँदैछ। अब एउटा गाउँ आइपुग्यो, अब बास बस्नु भने त्यहाँ बस्नु पर्यो। त्यो गाउँ नागेपछि फेरि अर्को गाउँ अब निकै टाढो छ। नेपालतिर पनि पहिला पहिला त्यस्तो थियो है त, यात्रा गर्दाखेरि हिसाब गर्नु पर्थ्यो, यो गाउँमा बस्यो भने ठिकै छ, अब बसेन भन्दा फेरि अर्को गाउँ हतपत भेट्दैन। हामीले पहिला पहिला नेपालको इन्टिरियरमा यात्रा गर्दाखेरि चाहिँ कुन गाउँमा बास बस्ने हिसाब गर्नु पर्थ्यो, नत्र भनेदेखि बाटैमा तुसारोले खाएर मान्छे मर्थ्यो त्यति बेला। यिनीहरू पनि त्यही एउटा गाउँमा आइपुगेको छ, अब अर्को गाउँ निकै पर छ, यहीँ बास बस्नुपर्छ भन्ने हुँदैछ। त्यो यसो आउँदा एउटा बाटो गाउँमा पस्दैछ, एउटा बाटो सिधै अगाडि जाँदैछ। त्यो बाटोमा आइपुग्दा नि येशू प्रभुले के गर्नुभयो अरे? गाउँभित्र नपसेर अर्कै बाटोमा जाउँ जाउँ जस्तो गर्नुभयो अरे। तर उनीहरूलाई येशू प्रभुको गफमा यति बेसी मजा आउँदैछ, गफ भन्दा माइन्ड नगर्नुहोस् है, वचनको चर्चा यति मजा आउँदैछ। येशू प्रभुले तिनीहरूले भन्यो अरे, आउनुहोस् न आज हामीसित बसौँ। अनि प्रभु येशू यता जानु आँटिसकेको पनि हुन्छ भनेर बस्नुभयो अरे। कोही कोही बेला बाइबल पढ्दा नि येशू बस्दैन भने किन एक्टिङ गरेको जस्तो लाग्छ त, उता जाउँ जाउँ जस्तो नि। आज बिहान मैले कमेन्ट्रीमा हेर्दै थिएँ, कमेन्टेटर्सहरूले थुप्रो कुरा गरेको छ यो बारेमा। तर म चाहिँ के विश्वास गर्छु भनेदेखि वचन उनीहरूको भित्र जगाइसकेपछि इनफ हो। अब शारीरिक येशू उनीहरूको साथमा बस्नु परेन, येशूलाई उनीहरूले देख्नु परेन, वचनलाई देखिसक्यो। आमेन भन्नुहोस् न। येशू प्रभुले अब उनीहरूलाई छोडेर जाने विचार गर्दै हुनुहुन्छ। तर अर्कोपट्टि येशू प्रभुले उनीहरूलाई नेक्स्ट लेभलको इन्भिटेसन पनि दिँदैन। यहाँसम्म चाहिँ मैले आएर तिमीहरूलाई बताएँ, यति तिमीहरूको लागि पर्याप्त छ, तर तिमीले मलाई इन्भाइट चाहिँ गर्यौ भनेदेखि म तिमीहरूलाई योभन्दा पनि अझै माथिल्लो लेभलमा लान्छु भन्दैछ। हेर्नुहोस् है त। यसो येशू प्रभुले तिनीहरूलाई त्यतिमै छोडेर जाने फैसला लगभग गरिसकेको छ। उनीहरूले के भन्दैछ, अब के भन्यो थाहा छैन, सर भन्यो कि दाजु भन्यो कि साथी भन्यो कि के भन्यो थाहा छैन, तर तपाईँको कुरा यस्तो मजाको छ, आज हामीसित बसौँ न। अर्को भाषामा भन्नु भने तपाईँको रुम रेन्ट हामी तिरिदिन्छौँ आज। आजको डिनर चाहिँ हजुर, मेरो तर्फबाट बसिदिनुहोस् न, आज सँगै बसौँ, कहाँ जाने तपाईँ, यस्तो मजाको कुरा गर्नु हुँदो रहेछ। वचनले उनीहरूको भित्र उज्यालो पारिसकेर नि येशू प्रभुलाई थाहा छ त्यो चाहिँ एनफ हो, अब उनीहरू सक्छ त्यसमा जिउनु। तर उनीहरूले जब इन्भाइट गरे नि येशू प्रभुले त्यो तिर्सनालाई देख्दाखेरि के भन्नु विचार गर्नुभयो, अब यिनीहरूलाई म नेक्स्ट लेभलमा लान्छु, बस्नको लागि पस्नुभयो। गफ गरेको गरेकै गरेको गरेकै खाना आयो। अब त्यो देशमा चाहिँ खाना चाहिँ रोटी आउँछ, भात होइन है त, त्यो चामल फल्ने देश होइन, गहुँ र जौ फल्ने देश हो। रोटी आयो, अब रोटीसित तरकारी पनि के आयो थाहा छैन, बाइबलले रोटीको चाहिँ कुरा गरेको छ। रोटी यसो अगाडि राख्यो। येशू प्रभुले चेलाहरूलाई सधैँ सिकाएको थियो खाँदाखेरि चाहिँ धन्यवाद चढाएर खानु। चेलाहरूले के भन्यो होला पाहुनालाई, तपाईँले धन्यवाद चढाइदिनुहोस् न। अनि येशू प्रभुले के लिनुभयो? रोटी लिनुभयो अनि धन्यवाद चढाउनु भयो अनि रोटी भाँच्नुभयो। टक्कै रोटी भाँच्नुभयो। जसै रोटी भाँचेको मात्र थियो त्यति बेला ओ येशू भन्यो। कसरी कसरी चिन्यो तिनीहरूले, ए येशू होइन म त भनेको थियो। उनीहरूले ए हो त म त भनेको थियो। स्वाट्ट हराइगयो येशू छैन। येशूले समातेको रोटी त्यही टेबलमा छ, येशू हुनुहुन्न। अघिसम्म त उनीहरूले वचनको चर्चाभित्र विश्वासमा मात्र येशू बौरी उठ्यो भनेको थियो, तर यहाँ आइपुग्दाखेरि उनीहरूले बौरी उठेको येशूलाई आँखाले देख्यो। त्यति नै बेला राति नै उनीहरू होटल छोडेर रोटी छोडेर चाहिँ फर्केर यरूशलेम गए अरे। येशू बौरी उठ्यो भन्ने हल्ला थियो नि, हो रहेछ, हामीले देख्यौँ, चेलाहरूलाई सुनाए। मजाको कुरा चाहिँ के छ भनेदेखि नि, वचन सुन्दा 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 उनीहरूको आत्मा यति बेसी त्यो वचनमा सोसिसकेको छ, अब उनीहरू विश्वासको लेभलमा अपरेट गर्ने मात्र होइन, त्योदेखि अझै माथि जाँदैछ। अब उनीहरूले आत्माको कुरालाई देख्न सक्छ, बौरी उठेको येशूलाई देख्न सक्छ, आत्माको संसारको कुराहरू देख्न सक्छ। उनीहरूको आत्मा चाहिँ सरेर त्यो ठाउँसम्म कसरी आइपुग्यो भनेर भन्नुहुन्छ भनेदेखि नि, यसको एउटा प्रमुख कारण चाहिँ के हो भनेदेखि नि, उनीहरूले घन्टौँ के सुनेको छ? वचन सुनेको छ। अनि त्यो वचनले चाहिँ उनीहरूलाई शरीरमा अपरेट हुने मान्छेदेखि ठेलेर आत्मामा अपरेट हुने मान्छे बनाएको छ। उनीहरूको च्यानल चेन्ज भएको छ। उनीहरूले अघिसम्म त विश्वासमा वचनद्वारा चाहिँ येशू बौरी उठ्यो भन्दैछ, तर यहाँनिर आइपुग्दाखेरि नि उनीहरूको आत्मिक आँखाले येशूलाई देख्न पनि सुरु गर्यो। आत्माको संसार वाङ खुल्यो। परमेश्वरले तपाईँलाई यो लेभलमा ल्याउन चाहनुहुन्छ, जहाँनिर तपाईँ विश्वासमा चङ्गाई हुन्छ, राम्रो हो, विश्वासमा समाधानभित्र पस्नुहुन्छ, राम्रो हो। तर परमेश्वरले तपाईँलाई यो लेभलदेखि उचालेर प्रोफेटिक लेभलमा जब लानुहुन्छ, तपाईँले सिंहासन देख्न सुरु गर्नुहुन्छ, परमेश्वरको कामलाई देख्न सुरु गर्नुहुन्छ, स्वर्गदूतहरूको असाइनमेन्टलाई देख्न सुरु गर्नुहुन्छ। त्यति बेला चाहिँ चर्च एपोस्टलिक हुन सुरु हुन्छ है त। के हुन्छ अरे? एपोस्टलिक। एपोस्टलिक चर्च के हो भने वर्ड बेस्ड चर्च, तर सुपरनेचरलमा अपरेट हुने चर्च हो। वचनमा मात्र होइन, अलौकिक घटना चाहिँ उनीहरूको लागि चाहिँ नि फ्रन्ट यार्ड, अगाडिको आँगन जस्तै कुनै पनि समय पस्नु र निस्कन सक्छ। परमेश्वरले आजको दिन तपाईँलाई यो ठाउँमा इन्भाइट गर्दै हुनुहुन्छ, तर तपाईँको स्क्रिनमा दुईटा च्यानल एकसाथमा बस्न सक्दैन। या त घटना, तर्क र अनुभवको च्यानलमा बस्नुहोस्, या त वचनको च्यानलमा आउनुहोस्। वचनको च्यानलमा चाहिँ तपाईँ आउनुभयो भने केही कुरा बोल्न सुरु हुन्छ, तपाईँले विश्वासमा सबै कुरालाई पत्याउने आँट आउँछ। तर तपाईँले नि येशूलाई छोड्नु चाहिँ भएन। इन्भाइट गरेको गरेकै गर्नुभयो भने उहाँले तपाईँलाई अलौकिक रूपमा देख्ने ठाउँमा पुर्याउनुहुन्छ, सुन्ने ठाउँमा पुर्याउनुहुन्छ, अनुभव गर्ने ठाउँमा पुर्याउनुहुन्छ। आउनुहोस्, हामी यति बेला प्रार्थना गरौँ।